बुहारी भाग 160 हेर्नुभयो? यदि हेर्नु भएको छैन भने हेर्न नबिर्सिनुहोला। बुहारी भाग 161 कस्तो आउँछ भनेर तपाई हामी आत्तिएर बसेका छौँ। 160मा कस्तो भएको थियो? रामकी कान्छी श्रीमती बिहानै पूजापाठ गर्छिन्। रामले चिया खाँदै गरेका हुन्छन्। कमलाले नि चिया खानै भन्छिन्। रामकी कान्छी श्रीमतीले पूजा गरिसकेपछि कमलालाई टीका लगाउँदै खुट्टा ढोक गर्छिन्। आशीर्वाद दिँदै गर्दा मेरो भगवान मेरो लागि हजुर नै हो भनेर भन्छिन्। कमलाले भन्छिन्, रामलाई टीका लगाऊ, मलाई होइन। अनि रामलाई नै टीका लगाउँछिन्। सुर्ती र सिर्जनाले अर्को योजना गर्दै हुन्छन्। यता रमेशले चिया दोकान गरेका हुन्छन्। रामलाई बोलाउँछन्, चिया खान आऊ भनेर। नयाँ दुला भनेर जिस्काउँछन् रामलाई। रमेशले कमलाको लागि औषधि उपचारको लागि सम्झाउँछन्। रामले भन्छन्, म मरेर पनि कमलालाई बचाउँछु भन्छन्। पँधेरोमा नि कमलाको बारेमा कुरा गर्छन् सबैले। घरमा कमला एक्लै हुन्छन्। भेट्नको लागि सुर्ती र सिर्जना भेट्न जान्छन्। कमलालाई हौसला घटाउँदै कुरा गर्छन्। रामकी जेठी र कान्छी श्रीमती बसेर कपाल कोर्दै बस्छन्। सुर्ती आउँछिन्। घरमा भएका आफ्ना कपडा धोएर छिटो सक्ने भनेर थर्काउँछिन्। सुर्ती रामकी कान्छी श्रीमतीले कपडा लगेर जान्छिन्। अर्की सिर्जनाले बाटाभरि कपडा ल्याउँछिन्। कमलाले सघाउ नानी भनेर पठाउँछिन्। कपडा धुनलाई रामकी कान्छी श्रीमतीले चिया पकाएर ल्याइदिन्छन्। पहिला राम लगाई अरू मान्छेहरूलाई दिन्छिन्। सुर्ती र श्रीमतीलाई अन्तिममा लगिदिन्छिन्। सुर्तीले चियाको थाली फालिदिन्छिन्। हामीलाई हतुवा सम्झेकी भन्दै गाली गर्छिन्। कमलाले सम्झाउँछिन्, आजबाट यो घरको सबै जिम्मेवारी तिमीलाई दिन्छु भन्छिन्। कमला एक्लै लट्ठीको सहायताले आँगनमा हिँडिरहेकी हुन्छिन्। सुर्ती र सिर्जना जान्छन्। यो घरको जिम्मेवारी मुनालाई हामीलाई दिनुपर्छ भन्छन्। कमलाले दिन सक्दिनन् भन्छिन्। सुर्तीले छेउमै भएको दाउराको चिरबोटले कमलालाई हान्छिन्। कमलालाई हान्दै गर्दा रामकी श्रीमती मुनाले समाइदिन्छिन्। सुर्ती सिर्जनालाई एक एक झापड हान्छिन्। यतिकैमा बुहारी भाग 160 सकियो। अब आउने भाग 161 कस्तो आउँछ भनेर तपाईँ हामी सबै आत्तिएर बसेका छौँ। हेर्न नभुल्नुहोला।